म सुन्दर श्रेष्ठ, सकसको एउटा कलाकार हुँ, प्लस निर्माता पनि।
पूर्व नेपाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावमा म एनबी महर्जनको नमस्कार।
अनि अब यो सायद पहिलो चलचित्र नभएर होला।
ओके, महिमाजीलाई चाहिँ कतिको अब काउन्टडाउन स्टार्ट भइसकेको छ होइन, Are you excited?
हजुर। मैले एक्साइटेड नै छु किनभने अरू मुभी जति पनि रिलिज भयो त्योभन्दा अलिक एक्स्ट्रा क्यारेक्टर छ यसमा होइन, त्यही भएर हल्का एक्साइटेड छु, अलिअलि डर पनि लागिरहेछ रिजल्ट कस्तो आउने हो।
Okay okay, हजुरको क्यारेक्टर के छ, थोरै इलाबोरेट गरिदिनु।
लाइक कस्तो भन्नुहुन्छ भने एउटा गाउँबाट जति पनि केटीहरू सहर पढ्न आउँछन्, जबको लागि आउँछन्, सहर जुन काठमाडौँ हाम्रो मेन पोइन्ट सहर छ होइन, काठमाडौँमा कतिको स्ट्रगल गर्नुपर्छ र मान्छेले अहिले पढेर मात्र केही पनि हुँदैन, एउटा पावर पैसा भन्ने पनि छ होइन, त्यो बिना कसरी यहाँ स्ट्रगल गरेर कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले देखाउन खोजिएको छ होइन। यसको भूमिकामा चाहिँ म छु।
ओके, भनिहालौँ नोभेम्बर 10 अर्थात् कार्तिक 24 गते movie is going to be release across Nepal. Sundar सरको यसमा पात्रको चरित्र के गर्नुभएको छ, क्यारेक्टर पोइट्री के छ यसमा तपाईँको?
एकदमै सोझो सिधा मान्छे, एउटा कामको लागि एउटा गाउँबाट काठमाडौँ भित्रिन्छ।
हजुर, ओके।
भित्रिसकेपछि यहाँको हरेक चाहिँ कारणले, हरेक प्रब्लम्सले यहाँको त्यो मान्छे, त्यो क्यारेक्टर कतिखेर गुन्डा बन्छ ऊ आफूलाई थाहा हुँदैन। आफू बाँच्नको लागि ऊ कति बेला गुन्डा बनेर चाहिँ डन बन्छ ऊ आफूलाई थाहा हुँदैन। त्यो क्यारेक्टर।
एनबी सरले जति पनि फिल्महरू एज अ डिरेक्टर काम गर्नुभयो, बजार तोरी लाहुरी हुँदै यहाँसम्म प्राय तपाईँले उठाउने फिल्मको कथावस्तु युवा लक्षित हुने गरेको छ, खास त्यसमा पनि अन्डरवर्ल्ड र ग्याङ्स्टर फिल्महरू बन्ने गरेको छ। किन तपाईँले यस्ता कथावस्तुमा मात्र न्यारेट गर्न र कथा भन्न रुचाउनुहुन्छ, कारण किन?
होइन, यो एउटा संयोग मात्र हो। मैले सबै सिनेमा भनौँ न, मेरो फर्स्ट सिनेमा डेब्यू गरेको सिनेमा बजार र यसको कथा यो एउटै चिज, एउटै सब्जेक्ट भए पनि एज अ क्यारेक्टरहरू, एज अ स्क्रिन प्लेहरू धेरै चिजहरू फरक छ यसमा। यसमा धेरै चिजहरू छ, यसमा फ्यामिली ड्रामा छ, युवालाई मात्र टार्गेट नगरिकन यहाँको सिस्टमहरू र यहाँको भनौँ न सिस्टमदेखि लिएर यहाँ कति के के हुनसक्छ काठमाडौँमा बाँच्न कतिको सकस छ।
ओके, सकस तपाईँले के देखेर तपाईँले यसमा एसोसिएट हुनुभयो, कुन पक्षले तपाईँलाई सकसप्रति काम गर्नुपर्छ भन्ने इन्सपायर क्रिएट गर्यो?
त्यो टाइममा जुन टाइममा सकसको हाम्रो सुटिङ को कुरा भइरहेको थियो त्यो टाइममा चाहिँ मलाई एकदमै हट नायिका भनेर चिनिन्थ्यो मार्केटमा होइन।
हजुर हजुर,
त्यसपछि मलाई जब एनबी दाई, ममता दाईहरू आएर भन्नुभयो महिमा एकदमै डिफ्रेन्ट क्यारेक्टर छ, तिमीलाई हामी एकदमै सोझी साझी गाउँको केटी देखाउँदैछौँ, मतलब जुन तिमीलाई दर्शकहरूले अहिलेसम्म चिनिरहनु भएको छ हट भनेर होइन, हटको एउटा जुन छाप बसेको छ यसबाट चाहिँ हामीलाई एकदमै अलग क्यारेक्टर दिन्छौँ, काम गर्छौँ भनेर भन्नुभएको थियो।
ओके
स्क्रिप्ट सुन्दाखेरि र जुन मैले क्यारेक्टर पाएँ, उहाँहरूसँग जुन काम गर्ने मौका पाएँ होइन, त्यो कारणले मलाई यतातिर खिचिएको हो म होइन यो फिल्मतिर, र मलाई रमाइलो पनि लाग्यो, राम्रो पनि लाग्यो, स्टोरीहरू सबै बगेको भएर चाहिँ मैले फिल्ममा आबद्ध भएको थिएँ।
ओके। सुन्दर सर, यस्तो हट एक्ट्रेससँगको केमिस्ट्री बिल्डअप कसरी गर्नुभएको छ फिल्ममा?
उहाँले भनिहाल्नुभयो होइन, उहाँ वास्तवमा यो फिल्ममा हट छैन, एकदम सिम्पल, बरु अहिले हट देखिरहेको छ, फिल्ममा हट छैन होइन।
ओके, ओ
अब एक त मेरो क्यारेक्टर एकदमै एकदमै बोल्ड, एकदम मौन, एकदम धेरै नबोल्ने, कम बोल्ने होइन, केटी हेर्ने खालको क्यारेक्टर छ। त्यो कारण त्यो फिलै भएन कि महिमाजी हट हुनुहुन्छ, मैले फिलै गर्न पाइनँ।
हाम्रो सुन्दर सरलाई चाहिँ लिड आर्टिस्टमै किन छनौट गर्नुभयो, यो टिमअप चाहिँ कसरी सम्भव भयो?
यो खास भन्नुपर्दाखेरि यो सिनेमा एकदमै एक्सन पनि गर्न सक्ने र ड्रामा पनि गर्न सक्ने, एक्टिङ गर्न सक्ने एउटा सबल कलाकार चाहिएको थियो, त्यो भएर उहाँलाई लिएको हो। उहाँले पूर्ण रूपमा उहाँको रोल एकदम न्याय गर्नुभएको छ। उहाँले मात्र नभएर इन्टायर टिमको आर्टिस्टहरूले त्यति नै आफ्नो रोलप्रति न्याय गरेको छ र उहाँहरूदेखि म भन्छु म एकदमै खुसी छु।
त्यो स्टेरियोटाइप चरित्रबाट तपाईँ सकसमा कति मुक्त हुनुहुन्छ या त्यसको कन्टिन्युटी हो यो?
त्यसबाट मुक्त भन्दा नि कन्टिन्युटी टाइपकै हो, किनभने हामी नेपाली समाजमा छौँ होइन, नेपाली सदाबहार एउटै हो।
मतलब हामी च्यापिएर बसेका छौँ, लेडिजहरू जति सबैजना हामी तल गिरेर बसेका छौँ भन्न खोजेको होइन। अहिले पनि लेडिजहरूमा त्यति पावर हुँदैन जति जेन्ट्समा हुन्छ होइन। हिरोहरूले फाइट खेल्नै पर्छ, हिरोइनहरू चुपचाप लाएर बस्नुपर्छ भन्ने टाइपको चाहिँ छैन। यसमा चाहिँ क्यारेक्टर वाइज छ। अब मेरो क्यारेक्टरले माग्दैन कि म फाइट खेल्नु त्यहाँ गएर, मेरो काम भनेको साइडमै बस्नु नै राम्रो छ होइन।
ओके, अब त्यो स्टेरियो टाइपलाई ब्रेक गर्ने अवस्था र सिचुएसन आए जस्तो फिल हुँदैन नेपाली चलचित्रका खास गरी फिमेल क्यारेक्टरहरूको लागि?
एउटा क्यारेक्टर वाइज गएको छ फिल्म यसमा चाहिँ। त्यो टाइम आएको हो होइन, किनभने धेरै मुभीहरू पनि बनाएको छ लेडिज बेसको होइन, मैले गरेको छु। अब यो पछाडि आउँदैछ, अब बन्नु पनि पर्छ किनभने अहिले दुवैजना एउटै लेभलका भइसकेका छौँ होइन। अब केटाहरूले गर्न सक्ने केटीहरूले गर्न सक्ने इम्पोसिबल भनेको केही पनि छैन, सबै कुरा पोसिबल नै छ होइन। अब चाहिँ टाइम आइसकेको छ। पहिला पनि अब नारीवादी मुभीहरू पनि बनाएको थियो होइन, अब त्यसलाई अझ हामीले हाईमा लानु छ भन्ने सोच आउँछ अहिले पनि।
ओके, सुन्दर सर, सकसमा तपाईँ हिरो हो कि अभिनेता हो?
मलाई हिरोभन्दा पनि एउटा एज एन एक्टरको रूपमा देख्न पाउनुहुन्छ होइन। त्यसमा त्यो हिरो जम होइन, एउटा एक्टर जम देखिन्छ त्यो क्यारेक्टर चाहिँ स्पेसली।
तपाईँको को एक्टर्सहरू हुनुहुन्छ, हामीले फिल्ममा नि पोस्टरमा हेर्न पाउँछौँ, सुषमा, विल्सन, प्रज्वलजी हुनुहुन्छ। त्यो को एक्टरसँगको तपाईँको त्यो सहकार्य टिमवर्क कस्तो रह्यो फिल्ममा, थोरै एक्सपिरियन्सहरू सेयर गरिदिनु।
मेरो त्यसमा वास्तवमा मेरो जोडी भन्नुपर्दाखेरि महिमाजी हो होइन। अनि अरू जति पनि टिम ग्रुप छन्, हामी एउटै ग्रुप छौँ त्यसमा, सुषमाजी, विल्सनजी, प्रज्वलजी अनि विजयजी होइन, सबै एउटै ग्रुप हो क्या। त्यसमा चाहिँ एउटा गुन्डागर्दी भनेपछि त अब त्यही गुन्डा टाइपकै एउटा ग्रुप हो हामी त्यसमा होइन। त्यसमा चाहिँ अलिकता म चाहिँ अलिक छुट्टै छु त्यसमा, किनभने अलिक सुरुदेखि नै म एउटा सोझो भएर छिरेर अनि उहाँहरूसँग इन्भल्भ भएर कति बेला चाहिँ डन बन्छ उहाँ आफूलाई थाहा हुँदैन, त्यो तरिकाको क्यारेक्टर हो। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूसँग काम गर्दा मलाई एकदमै एकदमै सहज, एकदम रमाइलो भयो।
होइन, त्यस्तो स्टोरीहरू पनि मैले गरेको छु अरू सिनेमाहरू, जस्तो मेरो रिलिज भएको सिनेमा भनौँ न, तपाईँले एउटा हेर्नुभयो ग्याङ्स्टर सिनेमा, सेकेन्ड मेरो सिनेमा तोरी लौरा आयो, त्यो अर्कै सब्जेक्ट थियो, त्यसमा अन्डरवर्ल्ड छिरेको थिएन। त्यो एउटा विदेश जाने वैदेशिक रोजगारमा जाने केटाहरूको लाई के अप्ठ्यारो पर्छ भन्ने त्यो उठाइएको थियो भने यसमा के भन्दाखेरि सहर बाहिरबाट आएको केटाकेटीहरूलाई काठमाडौँमा बस्न कतिको सकस छ त्यो देखाउन खोजिएको हो।
ओके,
कथावस्तुहरू सिमिलर छैन।
खास गरी पछिल्लो समय चाहिँ डिरेक्टरहरूले स्वतन्त्र रूपमा सिर्जना गर्न गाह्रो छ, खास गरी मार्केट र प्रड्युसरको दबाब भनौँ न, मार्केटको प्रेसरले गर्दा। तपाईँले सकसमा एज अ विशुद्ध निर्देशकको रूपमा काम गर्दा प्रड्युसर र मार्केटको दबाबहरू फिल भयो कि भएन, अथवा कति उन्मुक्त हुनुहुन्छ त्यसबाट?
म एकदम त्यसमा दबाबमा पनि थिइनँ, म एकदम फ्रिली काम गरेँ मैले।
त्यो क्रिएटिभ कम्प्रोमाइजको सिचुएसन आएन?
मलाई त्यस्तो कम्प्रोमाइज गर्ने सिचुएसन पनि आएन। हाम्रो यति दिनको सेड्युल भन्ने थियो, त्योभन्दा अगाडि हामीले सेड्युलहरू निकालेका थियौँ, त्योभन्दा अगाडि वर्कसप गरेका थियौँ। केही चिज पनि त्यस्तो प्रब्लम भएन, काम गर्न गाह्रो पनि भएन। लोकेसन वाइजदेखि लिएर आर्टिस्टको डेट वाइजदेखि लिएर केही चिजमा पनि प्रब्लम भएन। इजीसँग सुटिङ भयो, वान सेड्युल सक्यो र मलाई कुनै चिजको दबाब पनि आएन यो सिनेमा गर्दा।
ओके, महिमाजी, तपाईँले फिल्महरू सेलेक्ट गर्दा के के हुनुपर्छ प्रि कन्डिसन्सहरू?
फर्स्ट अफ अल त स्क्रिप्ट, कथावस्तु नै राम्रो भएन भने फिल्म माथि आउनै सक्दैन, जस्तोसुकै कास्ट राख्नुहोस्। त्यसपछि गएर कास्टमा डिपेन्ड हुन्छ। अब त्यो क्यारेक्टर वाइज जान सक्छ कि सक्दैन। अहिले कतिपय स्टोरीमा कस्तो हुन्छ नि, कथाको माको कलाकार एउटा हुन्छ, अर्को कलाकार आएर गरेर हुन्छ होइन, त्यो बेला कस्तो खल्लो देखिन्छ कि किन त्यो कथामा चाहिँ यो कलाकारले गर्दा बेस्ट हुन्थ्यो, हाम्रो दर्शकहरूले औल्याउनुहुन्छ कि त्यो ठाउँहरू होइन। त्यही भएर फर्स्ट अफ अल कथा भइहाल्यो, त्यसपछि कास्ट भइहाल्यो, त्यसपछि आएर कस्तो टिम छ, टिमवर्क आफ्नो हो कि होइन, आफ्नो बनाउन मतलब एउटा टिमवर्क भएपछि काम राम्रो हुन्छ होइन, पर्फेक्ट हुन्छ, टाइमिङ हुन्छ, यो सब हुनुपर्छ जस्तो लाग्छ।
सुन्दर सर ले भनिदिनुहोस्, सुरुको बिन्दुदेखि सकसम्म आइपुग्दा नेपाली फिल्मको हिरोइजम र मेकिङको ट्रेन्डमा कस्तो कस्तो परिवर्तनको छिटाहरू फिल गर्नुभएको छ?
धेरै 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 नै फड्को मारिसकेको छ नेपाली फिल्मले होइन, चेन्ज भएको छ होइन। र कलाकारलाई गर्नुपर्ने जुन प्रड्युसर डाइरेक्टरले गर्नुपर्ने जुन क्रियाकलाप हो त्यो पनि धेरै फरक भएको छ। पहिला पहिला म जस्तै चोबारमा सुटिङ हुन्थ्यो भने मेन कलाकार मलाई छोडेर जान्थ्यो, म बस चढेर म पुग्थेँ होइन।
ओके।
अहिले त्यो छैन, अहिले कलाकारलाई कुरेर भए पनि लिएर जान्छ, धेरै कुरा छ। र अहिले अब पहिला अब जुन अब रक एन्ड रोलमा हामीले काम गर्थ्यौँ त्यो चाहिँ धेरै गाह्रो थियो। अब अहिले त डिजिटल फर्मेट छ होइन, धेरै सहज धेरै सजिलो भएको छ। र मलाई जहाँसम्म लाग्छ अहिले नेपाली चलचित्र धेरै राम्रो बन्न पनि थालेको छ।
ओके।
सकस तपाईँ हाम्रो सकस हो र मलाई जहाँसम्म लाग्छ यो सकस चलचित्र हेरेर मलाई यहाँहरूलाई पक्कै पनि आफ्नो सकसहरू महसुस गराउनेछ भन्ने मैले आशा लिएको छु। र कार्तिक 24 गते यहाँहरूको नजिकको हलहरूमा प्रदर्शन हुन गइरहेको छ, यहाँहरूले हेर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद।
पूर्व नेपाल टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने सकस यही कार्तिक 24 गते अल नेपालमा रिलिज हुँदैछ। प्लिज हलसम्म आएर फिल्म हेरिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया सब जनाइदिनु होला। धन्यवाद।
यो सकस चलचित्रलाई मिस नगर्नुहोला यही कार्तिक 24 गते।
पूर्व नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई thank you भन्न चाहन्छु।
हस्, thank you very much.
Thank you very much.